जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर उद्धव गौतम, होली ग्रेस चर्चका संस्थापक पास्टर, साथसाथै नेसनल पास्टर फेलोसिपका संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ। यी पास्टरबासित आज हामी जयमसीह टिभीको टिम विशेष अन्तर्वार्ता लिन गएका छौँ। पास्टरबा जय मसीह।
जय मसीह।
पास्टरबा, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले 2049 सालमा बनेपामा दोकान गरिबसेको अवस्थामा प्रभुलाई पाएको हो। त्यो बेला हामी एउटा भूत घर भन्ने घरमा व्यापार गर्न पुगेछौँ। त्यति बेला त्यहाँ व्यापार गर्दै जाँदाखेरि हाम्रो व्यापार बिग्रिने, बिरामी हुने अवस्था बढ्दै गयो। अनि पछि गएर भएको घाँसहरू पनि घाटा पर्यो, स्वास्थ्यमा पनि कहिल्यै सुधार भएन। अनि त्यो क्रममा एकजना दिदीले चर्चमा गएर प्रार्थना गरेर निको हुन्छ भनेर भन्नुभएछ मेरो श्रीमतीलाई। अनि त्यसपछि भोलिपल्टदेखि हामी चर्च जाने कुरामा लाग्यौँ। अनि जाँदै गर्दा अनि प्रभुले हाम्रो हृदयलाई उहाँतिर खिच्नुभयो र हामीले परमेश्वरमा विश्वास गर्ने मौका पायौँ।
अनि तपाईँले विश्वास गरिसकेपछि के कस्तो सतावट भोग्नुभयो त?
यो संस्कार, हाम्रो संस्कृति, नेपालको हाम्रो सामाजिक कुराहरू, राजनीतिक कुराहरूको अवस्था हेर्दाखेरि त अब क्रिस्चियन भएर जिउनु, प्रभु यीशुमा विश्वास गर्नु त सजिलो छैन। मैले पनि अरूलाई सताएको हो नबुझेर। 8 वर्ष त मैले पनि बेसरी विरोध गरेको हो क्रिस्चियनहरूलाई, बाइबल फ्याँकाइदिएर हिँडेको पनि हो। मलाई पनि सजिलो त्यति धेरै त भएको होइन, तर परमेश्वरको अनुग्रहमा मैले प्रभु यीशुको बारेमा अध्ययन गर्ने, सेवकाई गर्ने मौकाहरू चाहिँ राम्ररी पाएँ। यो देशमा छिटै नै धेरै कुराहरू अध्ययन गर्ने अनि जिम्मेवारीहरू पनि बोक्ने त्यो अवसरहरू पाएँ। मलाई परमेश्वरले धेरै कामहरूको जिम्मेवारीमा पनि राख्नुभयो। त्यसकारण सतावटको वास्तै भएन। कसैले सतावट गर्छ भने मलाई त्यतातिर हेर्ने फुर्सद पनि थिएन कि परमेश्वरले दिएको जिम्मेवारीहरू पुरा गर्दै जाँदा त्यहीँ समय जान्थ्यो। कसले के भन्छ भन्ने कुराको खोजी नीति गर्ने त्यति समय पनि थिएन। अब गाली गर्नेहरू गर्दै गरे, पण्डितहरू, धामी झाँक्रीहरू, अब मेरा साथीहरू कति हामी रक्सी खाने, अर्कै कुरामा संसारमै रमाउनेहरू पनि थियौँ। त्योहरूलाई त अप्ठ्यारो पर्यो नै होला। कोही कोहीले त अब त बिग्रिस्, काम लागिनस्, अब मर्दा पनि बढ्दा पनि हामीसँग भएन, तैँले चाहिँ धर्म छाडेको हरेक कुराहरू अब त्यो भन्नु त भन्थे। मैले त्यसलाई खास गम्भीर रूपले लिँदैन थिएँ, किनकि उनीहरूले वास्तविक कुरा के हो बुझेकै थिएन। र मैले के बुझेको छु, अब म के बुझ्नुपर्छ, म कसरी हिँडेको छु, मलाई यकिन थाहा थियो। त्यसैले गर्दा मलाई त्यस्तो सतावटको खास अप्ठ्यारो परेन। बरु परमेश्वरले मलाई चलाउनु भएको कुरा चाहिँ सम्झिँदाखेरि र उहाँले मलाई जिम्मेवारी दिएको देख्दा चाहिँ धेरै ठुलो कुराहरूमा परमेश्वरले मलाई राख्नुभयो। म त्यसको लागि चाहिँ धेरै धन्यवादी छु।
पास्टरबा, अनि तपाईँले होली ग्रेस चर्च कसरी सुरु गर्नु पुग्नुभयो त?
चर्चको सुरुवात गर्ने कुरा अलि रोचक खालकै छ।
बताइदिनुहोस् न।
सबैभन्दा सुरुमा त मलाई चर्चको जिम्मेवारी लिएर सेवकाई गर्ने सुरुवातको मौका चाहिँ धुलीखेलबाट भएको थियो। हामी बनेपामा बसेको भए पनि पहिला चाहिँ धुलीखेलमा हामी बसेर धुलीखेलबाट काम सुरु भएकोले हामी त्यो धुलीखेलबाट हाम्रो व्यापार बिजनेस गरेको भएकोले धुलीखेलमै चर्च एउटा भए हुन्थ्यो भन्ने मनमा लाग्यो। त्यो बेला एकजना पनि कोही विश्वासी धुलीखेलमा थिएन। अनि त्यहाँ एलोहिम चर्च भनेर सुरु गर्ने प्रेरणा भयो। अनि एकजना दिदीले भाडाको सहयोग गर्नुभयो 4 महिना। अनि हामीले खर्च गरेर कोठाहरू बनायौँ अनि भाडामा चर्च सङ्गति सुरु भएको थियो। त्यहाँ 1.5 वर्ष जति सङ्गति भयो। पछिबाट अहिले जस्तो धेरै ठाउँमा चर्चहरू थिएन अनि यो धेरै ठाउँमा चर्च गर्न त्यति उपयुक्त हुँदैन भन्ने कुराहरू आयो। फेरि हामी बनेपामा एकै ठाउँमा भएर सङ्गति गर्ने कुराहरू आयो। अनि पछिबाट फेरि अरूले पनि थप्दै ल्याउने क्रममा अब हामी पनि छुट्टै गर्नै पर्छ भन्ने मनसाय भएर हामीले पवित्र मण्डली बनेपा भनेर सुरु गरेका थियौँ। अनि काठमाडौँतिर आउँदा यहाँको सङ्गतिमा मिसिने बेलामा अर्को पनि धोबीघाटमा पवित्र मण्डली भन्ने रहेछ। अनि एउटै फेलोसिपमा हाम्रो पास्टर टेक बहादुर दाहालजी अध्यक्ष हुनुहुन्थ्यो त्यो सङ्गतिको। अनि त्यो बेला चाहिँ त्यो सङ्गतिमा दुईटा नाउँ, के अरे दुईटा मण्डलीको एउटै नाउँ भएको कारणले यो पवित्र मण्डली बनेपाको कि धोबीघाटको अलि अप्ठ्यारो भएर अनि यो नाउँलाई अलिकति हेरफेर गरौँ भन्दा उहाँले मेरो यही राख्ने हो भन्नुभयो। अनि मैले चाहिँ प्रार्थना गरेँ। अनि त्यति बेला के राख्ने होला भन्दै गएको थिएँ। अनि एक दिन मेरो पास्टरकोमा, हाम्रो पास्टर एनपी प्रधानकोमा म गएँ। अनि चर्च सुरु भइहाल्यो। अब यहाँ चर्च हुँदाहुँदै उता पनि अरू अन्त पनि यो धेरैवटा चर्च यसरी राख्नुको सट्टामा त्यो चर्च पनि एकै ठाउँमा राखौँ ल्याएर केलाई छुट्टै गर्ने भनेर मैले उहाँलाई प्रस्ताव राख्दा उहाँले भन्नुभयो, होइन तपाईँले चर्चको काम गर्दै आउनुभयो, तपाईँमा पास्टरको बोलावट पनि छ, विश्वासीहरू चाहिन्छ तपाईँलाई, समूह नभई बस्न सक्दैन, अब मैले थाहा छ, गर्नुहोस् छुट्टै, हामी प्रार्थना गर्छौँ भन्नुभयो। अनि मैले भने होइन त्यसरी गर्नुभन्दा बरु एउटै गर्दा हुन्थ्यो भनेको। उहाँले होइन गर्नुपर्छ तपाईँ नै भन्नुभयो र मलाई प्रार्थना गरेर पठाउनु भयो। तपाईँको सेवाकाई सुसमाचार पनि छ, मिसन सेवाकाई पनि छ, चर्च पनि गर्नुहोस्, हामी साथ दिन्छौँ भ्याएसम्मको भन्नुभयो। अनि मैले त्यति बेला मेरो मनमा अगुवाई आयो, मैले ग्रेस पाएँ, अनुग्रह पाएँ फेरि पनि भनेर। अनि त्यसपछि पवित्र मण्डलीको सट्टा अनि यसलाई नाउँ चाहिँ यसरी राख्नु पर्ला भनेर होली ग्रेस मण्डली बनेपा भनेर नामाकरण गरियो। अनि त्यही मण्डलीको नाममा हामी काठमाडौँमा पनि, अहिले भक्तपुरमा पनि, र जहाँ जहाँ हाम्रो व्यापार व्यवसाय किचन जे नामको हाम्रो विश्वासीहरूले पनि गर्छन्, प्रायः होली ग्रेस नाममै सुरु गरिएको छ। र यो नाम चाहिँ मलाई परमेश्वरले त्यसरी अगुवाई गरेर होली ग्रेस हुन गएको हो।
भनेपछि पास्टर तपाईँ एउटा नेसनल पास्टर फेलोसिपको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
पास्टर अगुवाको सेवा गर्नुहुन्छ। अनि यो पास्टर एउटा मण्डलीको पास्टर हुँदाहुँदै पास्टरको सेवा गर्ने यो सङ्गति चाहिँ कसरी सुरु गर्ने इच्छा जाग्यो फेरि?
यो पनि परमेश्वरले नदिएसम्म त मानिसले केही गर्दैन, गर्न सक्दैन। त्यो कुरा चाहिँ म पक्का भन्न सक्छु। बाइबलमा लेखेकै छ, स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। म चाहिँ बनेपाको त्यो सङ्गति 8 वर्ष गरेपछि मनभित्र कोहीले पनि त्यो मण्डली लिएर ढुक्कै एकै ठाउँमा बस्ने भन्ने मेरो भित्र आएन। अनि म धेरैजसो काठमाडौँ आउँथेँ, हप्तामा धेरै दिन चाहिँ काठमाडौँ आउँदाखेरि यता पनि म सुसमाचार गर्ने बढी अस्पतालतिर अनि विभिन्न आफन्तहरू भेटेर प्रभुको बारे बताउँदै गर्दा काठमाडौँमा पनि सुसमाचार बढ्दै गयो। अनि अरू चर्चमा लगिदिँदा पनि कतिजना जानुभयो, कतिलाई चाहिँ अर्को चर्चतिर जान मन परेन, त्यहाँ जसले बताएको उतै आउने मन हुँदो रहेछ। अनि कोही यहाँ काठमाडौँदेखि बनेपासम्म सङ्गति आउन थाल्यो। पछिबाट मलाई प्रार्थना गर्न मन लाग्यो, अब काठमाडौँमा पनि सङ्गति गर्न पाए हुन्थ्यो कि यो मान्छेहरू त बढ्थ्यो, फेरि म बसेर गएँ भने उनीहरू जाँदो रहेछ, नभए जाँदो रहेनछ, के गर्ने होला प्रभु भन्दै प्रार्थना गरेको। अनि बनेपाको सङ्गति चाहिँ कसैलाई जिम्मा लगाएर त्यहीँ अगुवाहरू भाइहरू बढ्दै गएको छ, उनीहरूलाई जिम्मा लगाएर हेर्नु भनेर आफू उताबाट कहिलेकाहीँ शिक्षा अरू क्रममा हेरिदिने र काठमाडौँ गएर बसेर अब त्यहाँबाट चाहिँ सुसमाचारको कामहरू गर्नु पर्ला भन्ने मनमा आयो। र काठमाडौँ आएर ठाउँ खोज्दै गर्दा 2 वर्ष लाग्यो। ठाउँ भने जस्तो मिलेन, जता गयो नजिकै चर्च, जता गयो चर्च चर्च हुँदो रहेछ। अनि त्यसकारण मैले पछि गएर मेरो पास्टरलाई सल्लाह गरेँ, म काठमाडौँ सर्नु पर्यो, कसरी जाने होला, हामीलाई प्रार्थना गरिदिनुहोस्, तपाईँहरू खाना खाने गरी आएर हामीलाई प्रार्थना पनि गरिदिनुहोस्, हामी काठमाडौँ जाँदैछौँ भनेर बोलाएँ। अनि मेरो पास्टर र उहाँको श्रीमती पास्टर गुरुबा गुरुआमा दुवैजना आउनुभयो र उहाँहरूले हामीलाई भन्नुभयो, अहिले पनि मसँग भिडियो खिचेको त्यो राखेको छ, तपाईँ त पास्टर भएर एकै ठाउँ बस्ने मात्रै होइन, मैले हेर्दाखेरि त तपाईँ चाहिँ मिसनको काम गर्ने, सुसमाचारको काम गर्ने, अलिकति संस्थागत कता कता तपाईँले धेरै कुराहरूलाई भ्याउनु हुँदो रहेछ, तपाईँमा वरदानहरू चाहिँ विशेष खालको भएकोले तपाईँ मिसनरीको रूपले काम गर्न जानुहोस् भनेर उहाँले हामीलाई प्रार्थना गर्नुभयो, अनुमति दिनुभयो र हामी त्यहाँबाट उठेर काठमाडौँ आयौँ। अनि त्यो बेलाको अवस्था चाहिँ के थियो भने एउटा पास्टर नगरेको मान्छेलाई क्रिस्चियनहरूले नस्वीकार्ने, पास्टरै हुनुपर्ने रे मिटिङमा सभा सम्मेलनमा जाने त्यस्तो पनि प्रावधान रहेछ। अनि पास्टर चाहिँ क्रिस्चियनहरूको सबभन्दा ठुलो भनेर गनिँदो रहेछ। अहिले पनि धेरै त्यस्तो छ, कतिजनाको भनाइहरूमा पास्टर चाहिँ मण्डलीको हेड हो। अनि त्यो कुराहरू थियो वातावरण। त्यसैले मैले क्रिस्चियनहरूसँग मिलेर हेलमेल गर्ने क्रममा बनेपामा पनि काभ्रेली इसाई एकता सङ्गति सुरु गर्दा राम्रो हुन्छ भनेर एउटा पास्टरहरूको सङ्गतिको आयोजना गर्नेमा परमेश्वरले मलाई अगुवाई गर्नुभयो। त्यो साथीहरूले साथ दिनुभएर अहिले पनि त्यो राम्रो भइराखेको छ। नेपालमा सबभन्दा पहिलो जिल्ला इसाई समाजको गठन त्यहाँबाट भएको हो र त्यसरी भएको थियो। र अब अहिले नेपालको सबै जिल्लामा भइसकेर पनि काठमाडौँ जिल्लामा एउटा बाँकी छ। त्यो परमेश्वरले मलाई त्यहाँ पनि चलाउनु भएकोले अनि काठमाडौँमा आएर पनि अलिकति पास्टर साथीहरूसँग कसरी काम गर्ने, धेरैलाई सेवकाईमा गाह्रो हुन्छ, एक अर्कोलाई परेको बेलामा प्रार्थना र मद्दत गर्ने कुराहरू, दुःख बुझ्ने कुराहरू, सुखमा पनि धन्यवाद दिने कुराहरू हुने थियो भनेर एउटा मनमा आयो। अनि मैले एकजना साथीलाई प्रस्ताव राखेँ, जाउँ न त अर्को भेटौँ भनेर फेरि अर्को साथीको घरमा गयौँ। अनि त्यहाँ खाना खाने गर्दाखेरि तिनजना मात्रैले यस्तो खालको नाम राख्नु पाए हुन्थ्यो, जो नामले चाहिँ सिँगै नेपालको पास्टरहरू चाहिँ यसमा सहभागी हुन सकुन् र हामी जस्तो सक्छ एकअर्कामा सङ्गतिमा बढ्दै जानु पाए हुन्थ्यो भन्ने मन भएर नेसनल पास्टर फेलोसिप नेपाल भन्ने नाम तिनजना भित्रबाट निर्धारण गऱ्यौँ। अनि पछि अरू साथीहरूलाई भेटेर यस्तो यस्तो कुरा छ भन्दा सबैको तिनजना हाम्रो पास्टर गजेन्द्र राई सबैभन्दा पहिला मैले उहाँलाई प्रस्ताव राखेँ।
सुरुमा तिनजना को भन्नुभयो त तपाईँ भन्नुहोस्,
अनि हुन्छ भनेर हाम्रो जिल्लाकै भाइ एकजना पास्टर कमल सुनवार हुनुहुन्थ्यो।
अनि तपाईँ तिनजना मिलेर
अनि म तिनजना मिलेर त्यो बेला हामीसँग रुपियाँ पैसा पनि धेरै कमी थियो, खाजा खाने पैसा पनि हुन्थेन। अनि उहाँको घरमा गएर उहाँको घरमा खाना खाँदै गरेर हामीले नामको निर्धारण गऱ्यौँ। अनि म सचिव बनेँ। अनि हाम्रो कमल सुनवारज्यूलाई अध्यक्ष अनि गजेन्द्र राईज्यूलाई कोषाध्यक्ष प्रस्तावित गऱ्यौँ। अनि त्यसपछि अरू साथीहरूलाई भेटेर हामी यस्तो यस्तो कुरा गरेका छौँ, तपाईँहरू यो सम्हाल्ने कि हामीलाई यही ठिक छ कि भन्दै गएको, उहाँहरूले हामीलाई यही ठिक छ भन्नुभयो। अनि कसैले के सम्हाल्नुभयो, कसैले उपाध्यक्ष, कसैले अरू सहकोषाध्यक्ष अनि सदस्य बनाएर हामीले एउटा समिति गठन गऱ्यौँ।
भनेपछि त्यहाँबाट यो नेसनल पास्टर फेलोसिप सुरु भयो।
हजुर, यो त्यसरी सुरु भयो। अनि हामीले यसलाई दर्ता गर्ने भनेर लिएर जिल्ला कार्यालय काठमाडौँमा जाँदाखेरि यो क्रिस्चियनको संस्था दर्ता नगर्ने भनेर दर्ता गरिदिएनन्। अनि त्यसपछि हामीले अर्को एउटा यही सङ्गतिले जीवन ज्योति सामुदायिक विकास सेवा नेपाल भन्ने संस्था चाहिँ दर्ता गऱ्यौँ, जुन चाहिँ फेलोसिपले चलाएको संस्था, त्यो अहिले पनि छँदैछ। र अनि पछिबाट जुन सुरुको कार्यकाल पुग्यो अनि दोस्रो चुनावको बेलामा अनि पछिबाट निर्वाचित भएर अनि फेरि अध्यक्षमा ममा प्रस्ताव आएकोले त्यसपछि अध्यक्षताको काम मैले सम्हाल्दै र फेरि अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर हामीले नेसनल पास्टर फेलोसिपलाई सङ्गति अगाडि बढाइराखेका छौँ।
पास्टर बाबा, अनि तपाईँले प्रभुलाई पाएपछि पाएको आशिष के हो, अर्थात् तपाईँ केलाई आशिष भन्नुहुन्छ?
आशिष त सबैभन्दा पहिला परमेश्वरले पहिल्यै दिइसकेको आशिष हुँदो रहेछ। त्यो आशिष भनेको चाहिँ पाएको कुरालाई आशिष मात्रै होइन, पछि पाउने होइन, पाएकै कुरालाई मैले आशिष मान्छु। मलाई परमेश्वरले जीवनमा डोर्याउनु भयो, त्यो जीवन हराइसकेको थियो, मलाई मेरो आमाको गर्भदेखि रचेर ल्याउनु भयो, मलाई शरीर दिनुभयो, शरीरमा प्राण आत्मा राखेर मलाई जीवित बनाएर राख्नुभयो, यो नै मेरो लागि आशिष हो। अनि त्यो जीवन चाहिँ परमेश्वरलाई नपाउँदाखेरि कता कता उहाँको विरुद्ध भौतारिएर हिँड्दाखेरि चाहिँ दुःख मन थियो, मर्न मन लाग्थ्यो।
त्यो बेला दुखित हृदय थियो, कसैलाई अरूलाई बाधा पनि पुर्यायो होला, त्यो जीवन थियो। तर प्रभुलाई पाइसकेपछि चाहिँ ती आशिष ममा रहेछन् भन्ने कुरा मैले महसुस गरेँ अनि ती कुराहरूलाई प्रभुले परिचालन गर्नुभयो, उहाँको सेवा गर्ने मौका दिनुभयो। मैले आशिषको अनुभव चाहिँ परमेश्वरको राज्य विस्तारको लागि मैले सेवा गर्ने मौका पाएँ। मलाई मानिसहरूले स्वीकार गर्नुभयो। छिटै म क्रिस्चियन लिडरसिपमा परिचित भएँ र धेरै ठाउँहरूमा मैले धेरैलाई सेवा पुर्याउने मौका पनि पाएँ। र यसरी आशिष चाहिँ उहाँले आफ्नो राज्यको खेताला बनाएर मलाई धेरै ठाउँमा चलाउनु भएको मैले आशिष चाहिँ त्यसैलाई महसुस गरेको छु।
अन्तमा हामी आएका छौँ पास्टर, हाम्रो जयमसी टिभीलाई देश विदेशबाट हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आज बिहानै यो समय मलाई परमेश्वरले अगुवाई गर्नुभएको अहिले पनि मलाई त्यो अझै भित्र एकदम नै बढिराखेको छ र यो बढ्ने नै छ। बाइबल पढ्दाखेरि मलाई सबैभन्दा छोएको कुरा चाहिँ परमेश्वरको राज्य भन्ने एउटा शब्द, यो के राज्य हो? यो त विभिन्न देशको आफ्नै राज्य छ, फेरि हामी त संसारमा यहाँ त के को राज्य गरिरहेछौँ? यो परमेश्वरको राज्य फेरि अर्को नयाँ राज्य यो कसरी चलाउने के हो भन्ने कुराको खुल्दुली लाग्दै खोजीनीति गर्दै जाँदा संसारमा हामीले जिएको राज्य र परमेश्वरको राज्य चाहिँ अलग रहेछ। यसै कारण परमेश्वरको राज्य चाहिँ माथिबाटको अभिषेकले चल्ने, स्वर्गीय शक्तिले चल्ने र यो जसले बनाउनु भयो सृष्टिकर्ता, त्यो परमेश्वरबाट नियन्त्रित भएर चल्ने त्यो राज्य चाहिँ परमेश्वरको राज्य रहेछ। अनि त्यहाँ चाहिँ अर्को पदमा बाइबलमा पढ्दाखेरि मैले के पाएँ भने परमेश्वरको राज्य खानपिनमा होइन तर धार्मिकता, शान्ति र आनन्द भन्ने कुरा रोमीको पुस्तकमा त्यहाँ मैले पढ्न पाएँ। त्यसैले यो राज्य चाहिँ धार्मिकताको राज्य, शान्तिको राज्य, आनन्दको राज्य, यहाँ चाहिँ मलाई पूर्ण रूपले अनुभव भयो। म त्यो राज्यमा रमाएको छु र म धेरैलाई, सबै श्रोता दर्शकहरूलाई यो भन्न चाहन्छु, यदि हामी शान्ति चाहने हो भने र आनन्द चाहने हो भने चाहिँ परमेश्वरको राज्य खोजी गरौँ, उहाँको राज्यको विधानलाई, उहाँको राज्यको नियमलाई हामी अनुसरण गरौँ, पालन गरौँ। हाम्रो हृदयमा परमेश्वरको राज्य राखौँ, हाम्रो घर परिवारमा परमेश्वरको राज्य आएको होस्, हाम्रो देशमा परमेश्वरको राज्य आएको होस्। परमेश्वरको राज्य चाहिँ शान्ति, आनन्द, रमाहट हुने रहेछ। मेरो अनुभव चाहिँ त्यही छ र म सबै दर्शकहरूलाई पनि लगायत जयमसी टिभीको टिमलाई पनि यही कुरा अवगत गराउन चाहन्छु कि परमेश्वरको राज्य र संसारको राज्यको फरकपन धेरै मैले अनुभव गर्ने मौका पाएको छु।
हुन्छ पास्टर, तपाईँको आशिषपूर्ण जीवन गएको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।